आदरणीय दर्शकवृन्द नमस्कार। मेडिकल व्यवसायी दुर्गा प्रसाईले आर्मी चिफ अशोक राज सिग्देलसँग भेटवार्ता गरेर आएपछि बीबीसीसँग दिएको इन्टरभ्यू सुनौ।
प्रधान सेनापतिसँग यहाँको भेट भएको कुराहरू यहाँले नै आफ्नो सामाजिक सञ्जालमा लेख्नु भएको थियो। यहाँलाई पनि एउटा समूहले त तपाईँ जेन-जी होइन, यहाँ किन गइरहेको, आर्मीले किन बोलाएको भन्ने विषयमा पनि प्रश्न गरिरहेका छन्।
होइन, जेएनजीसँगको कुरा जेएनजीकै मात्रै देश त होइन नि त। फेरि जेएनजी भनेको हाम्रा छोराछोरी हुन्, हामीले त गोली हान्न लगाएको होइन नि। तर अब हिजो जेएनजी भनेर चाहिँ नि बच्चालाई चाहिँ नि होम गरियो। अहिले आज मसँग बिहान 100 जना बच्चा आएका थिए रुँदै रुँदै, जेएनजीका बच्चा। जेएनजी भनेको को हुन् त? हाम्रै बच्चा होइनन्। अनि आउने नआउने कुरो हुँदैन नि उनीहरूले भन्दाखेरि। खोइ त लिडर, खोइ त जेएनजीको लिडर, म हुँ लिडर भनेर निस्किनु पर्यो नि त। ल कोही ननिस्किने
यो अलिकति उहाँहरू बीच यो नेतृत्व गर्ने विषयमा चाहिँ अलिकति एकरूपता नदेखिएको यहाँले पाउनुभएको हो?
होइन। मेरो भनाइ कुनै पनि आन्दोलन गर्दाखेरि जस्तो चैत 15 गतेको आन्दोलनमा नि, सुन्नुहोस् है कुरा, चैत 15 गते आन्दोलन भयो नि तिनकुनेमा, घटना घट्यो नि, आगजनी भयो, तोडफोड भयो, कर्फ्यू लाग्यो, हो कि होइन भन्नुहोस् त? त्यसको जिम्मा त हामीले लियौँ नि त, खोइ त्यसको जिम्मा लिने को त? अब यो बच्चाहरूलाई त नेपालको संविधान अनुसार अप्ठ्यारो बनाउँछ भोलि पुलिसले। सबै अपडेटेड छ, रेकर्डेड छ, सबै फेसबुक सोसियल मिडियामा आएको छ। यो बच्चाहरूको के होम दिने अनि आफू बाहिर ननिस्किने को हो त? जेएनजी भनेको को? अब ती चिफ जङ्गी अड्डामा ती 3 ग्रुप 4 ग्रुपको लडाइँ पर्ला जस्तो थियो त्यहाँ हामीले देख्दाखेरि परबाट। मलाई त चिफ साहबले बोलाउनु भयो, तपाईँ पनि एउटा चाहिँ नि हिजो 3 वर्षदेखि भ्रष्टाचार विरुद्धको भनौँ न तपाईँले आवाज उठाउनु भयो, आन्दोलनको एउटा स्टेक होल्डर तपाईँ पनि हो होइन भनेर उहाँले मलाई बोलाउनु भएको थियो। म हेर्नुहोस्, मैले के भने म प्रधानमन्त्री हुन आएको पनि होइन, मलाई प्रधानमन्त्री चाहिन्छ भनेर पनि भनेको होइन। देशले मागो आवश्यकता पर्यो भनेदेखि म पछि हट्दिनँ। हिजो पनि सहयोग गरेकै हो, गणतन्त्रको लागि पनि लडेकै हो राजा फ्याँक्नलाई। अब हिन्दू राष्ट्र ल्याउनुपर्छ, यो देशमा हिन्दू राष्ट्र भएन भने हुँदैन म भनेर मैले चिफ साहबलाई भनेकै हो हिजो चाहिँ। तर मेरो भनाइ के छ भने हामी हिजो पनि लडेकै हौँ, तर आन्दोलनको नेतृत्व लिनु पर्यो नि त, मैले गराएको भनेर आउनु पर्यो नि त। त्यसैमा चाहिँ चित्त नबुझेको कुरो हो होइन, र त्यही विषयमा छलफल भयो। अनि त्यहाँदेखि त अरू केही भएन। फेरि म आफै गएको होइन, उहाँहरूले बोलाएर गएको। जेएनजीको मात्रै आन्दोलन होइन नि, हामी सबै नेपालीको आन्दोलन हो। यही भएर त बिग्रेको छ त। यो यस्तो उच्चारले मान्छे चाहिँ को हो? त्यो मान्छे आउनु पर्यो नि अगाडि।
जेन-जीले चाहिँ हाम्रो आन्दोलन भनिरहेका छन् होइन?
होइन, जेएनजीको मात्रै हो कि सबैको हो?
अहिले अब यसको नेतृत्व गर्ने आह्वान गर्ने त उहाँहरू देखिनु भएको छ नि त होइन?
उहाँ हो भनेदेखि पर्टिकुलर यो भन्ने हुन्छ नि त। जेएनजी भनेको को हो त? म भनेर चाहिँ किन नआएको?
अब यहाँले त अलिकति एक चरण कुरा पनि गरिसक्नु भएको छ जेन-जीसँगै पनि यहाँको कुराकानी भइरहेछ।
मेरो कुरा के हो भन्दाखेरि मेरो अन्तिम जिस्ट कुरा, जेएनजीले चाहेको मान्छे प्रधानमन्त्री बनाउनु, हामीलाई केही छैन। जेएनजीकै देश र हो भनेदेखि त्यो कुरा होइन, हामी सबैजनाको देश हो। नागरिक सरकार बनोस्, समयमा चुनाव होस्, फेरि मुलुक ट्र्याकमा जाओस्। हामी सबैले गरेको आन्दोलन हो, हामी सबैको हो। जेएनजी हाम्रा भाइ बहिनीहरू हुन्। र मैले प्रधान सेनापतिज्यूलाई के भनेको भने यो सबैभन्दा बेस्ट भनेको अहिले त सेनाले टेक ओभर गरेको छैन नि, कर्फ्यू लगाएर सामान्य बनाएको मात्रै हो, त्यो सामान्य एउटा प्रक्रिया हो। त्यो दुईटा बाटो हो कि त अब जेएनजीहरूले मन पराएको मान्छे प्रधानमन्त्री भएर निर्वाचन गराउनु पर्यो, होइन भने त्यो विवाद आउँछ भने सेना प्रमुखले त्यो टेक ओभर गरेर संविधान निलम्बन गरेर अर्ली चुनाव गराएर देश फेरि हस्तान्तरण गरेर ट्र्याकमा ल्याउनु पर्यो। अब उपाय के छ त?
जेन-जीले नै नेतृत्व गर्ने हो भने चाहिँ संविधानभित्रै पनि निकास यहाँ देख्नुहुन्छ?
अब हो यहाँ छ गाह्रो, यो संविधानभित्र निकास छैन एउटा। अब यो एउटा कुरो के भन्नुहुन्छ उहाँहरू पनि संसद विघटन गर्नु पर्यो भन्नुहुन्छ। संसद विघटन कसले गर्ने? मन्त्री परिषदले निर्णय गरेर राष्ट्रपतिकोमा पठाउनुपर्छ, मन्त्री परिषदै छैन। अब उता केपी ओलीले के गरेको छ भने धारा कति अनुसार गरेको छ, त्यो मन्त्री परिषद अर्को प्रधानमन्त्री ननियुक्ति भइन्जेलसम्म यही मन्त्री परिषदले काम गर्ने भन्ने छ धारामा। हेर्नुहोस् त।
उहाँको भनाइ कस्तो लाग्यो र आफ्ना धारणाहरू कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। धन्यवाद।